विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत असोज 24 गते अस्ट्रेलियासँग हुने प्रतिस्पर्धाका लागि नेपालको 70 सदस्यीय जम्बो टोली क्यानबेरा जाने तर्खरमा छ। खेलाडी, प्रशिक्षक र अफिसियल सहित 30 जना हुनेछन् भने बाँकी 40 जना अरु। त्यसमध्ये पनि अखिल नेपाल फुटबल संघ एन्फाको 17 सदस्यीय कार्यसमितिका 10 जना परेका छन्।
नेपाली फुटबल टिमले यसअघि कुवेत र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दा त्यहाँ एन्फाले कोटा अनुसार व्यक्ति पठाएको थियो। यसपालि भने टिम र म्याच अफिसियल बाहेक नै 40 जनाले एन्फाको सिफारिसमा अस्ट्रेलियाका लागि भिजाको आवेदन फरेका छन्। त्यसमध्ये 10 जना एन्फाका पदाधिकारी, 3 जना जिल्ला फुटबलका, 2 जना ए डिभिजन क्लबका र एन्फाकै अपिल कमिटीका 1 जना र केही सञ्चारकर्मी पनि छन्। टिम र म्याच अफिसियल सहित 30 जना एन्फाको खर्चमा जानेछन् भने सञ्चारकर्मी सहित केही निजी खर्चमा। एन्फा पदाधिकारी लगायत बाँकी अरूको भ्रमण खर्च कसले बेहोर्ने हो भनेर खुलेको छैन।
बाँकी पदाधिकारीहरूको हकमा चाहिँ अब फुटबल फ्यानहरू पनि जान सक्छ नि त। त्यसले गर्दाखेरि उहाँहरू आफ्नै खर्चमा जाने कुरा हुन्छ कतिपय चाहिँ हैन। त्यस कारणले गर्दाखेरि पदाधिकारी बढी गयो वा मान्छे बढी गयो या घटी गयो भन्ने कुरा भन्दा पनि संस्थालाई आर्थिक भार कति भयो भन्ने कुरा हो। त्यस कारणले गर्दा संस्थालाई आर्थिक भार नपर्ने गरी चाहिँ दर्शकहरूको रूपमा अब चाहिँ पदाधिकारी वा अन्य जो कोही पनि जान सक्ने हो, त्यस हिसाबले जाने।
नियमअनुसार अवे म्याचका लागि अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले 2 लाख अमेरिकी डलर अनुदान दिन्छ। त्यही रकमबाट यो खेलका लागि आउने जाने र बस्ने सम्पूर्ण खर्च बिहोरिन्छ। तर गजब त के छ भने एन्फा डे 2 वर्ष अघिको साफ अन्डर 18 च्याम्पियनसिप र गत सिजनको ए डिभिजन लिगको पुरस्कार अहिलेसम्म विजेता टोलीले पाएका छैनन्। यस्तोमा गैर खेलाडीहरूको जम्बो टोली अस्ट्रेलिया उड्दैछ।
डाक्टरको ठाउँमा चाहिँ पदाधिकारी जान लाग्यो भने त्यो चाहिँ दुःखको कुरा हो। अब त्यहाँ डाक्टरको काम छुट्टै हुन्छ, फिजियोको काम छुट्टै हुन्छ, त्यही हो। अब यसमा चाहिँ नि हामीलाई दुःख लाग्दो कुरा हो यो चाहिँ नि। होला अब नेताहरूको अब पावर त आउने अहिले नेताहरूकै हो, त्यसमा त अब खै केही भन्न सकिँदैन अब हामीले।
विदेश भनेपछि हुरुक्कै हुने प्रवृत्तिलाई यो प्रकरणले पुनः प्रस्टाएको छ। अझ गैर खेलाडीको ठूलो समूहलाई एन्फाले कसरी के आधारमा भिजाका लागि सिफारिस गर्यो भन्ने प्रश्न पनि अहिले उठेको छ। तसर्थ विदेशमा हुने प्रतिस्पर्धामा टिम, प्राविधिक र अफिसियल बाहेक अरूलाई घुमफिरका लागि लैजाने प्रचलनमा लगाम कस्ने हो कि? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अर्जुन सुवेदी र राजु चौधरीका साथ किशन भण्डारी, काठमाडौँ।